टोयलेटको ढोका खुल्ले राख्ने, टट्टी कुल्चेर आउने, अनि कहाँबाट गनाइरहेछ भन्न मिल्छ? मिल्दैन नि। प्राय मानिसहरू त्यही भन्छन् हैन, मेरो मनमा खालि अश्लील विचारहरू मात्र। अरे अश्लील विचारहरू तपाईँ आफैले welcome गरिरहनु भएको छ, स्वागत बोलाइरहनु भएको छ, आऊ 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 भनेर ढोका खोलिदिइरहनु भएको छ, अनि त आइहाल्छ नि, निश्चित रूपले आउँछ। टट्टीको ढोका खोलेपछि त गनाइहाल्छ नि। प्रभुजी, मनमा खालि अश्लील विचारहरू मात्र आइरहन्छ, कसरी हटाउने होला? मनमा खालि अश्लील विचारहरू मात्र आइरहन्छ, कसरी हटाउने होला? होइन त? ओके, कसले सोध्नुभएको प्रश्न? Okay, thank you, thank you, Hare Krishna. Okay, मानौ कुनै कोठामा टट्टीको दुर्गन्ध फैलिरहेको छ। हुन्छ नि कहिले कहिले हामी कुनै कोठामा बसिरहेका हुन्छौँ अथवा कुनै हलमा बसिरहेका हुन्छौँ, रुममा बसिरहेका हुन्छौँ र टट्टीको दुर्गन्ध फैलिरहेको हुन्छ हैन। तपाईँहरूसँग पनि यो एक्सपिरियन्स होला। त यदि टट्टीको दुर्गन्ध फैलिरहेको छ भने त्यसलाई कसरी हटाउन सकिन्छ? मलाई याद छ, एक्सपिरियन्स छ, जब हामी एलिमेन्ट्री लेभलमा पढ्थ्यौँ स्कुलमा, तब के हुन्थ्यो भन्दाखेरि क्लासरुममा एकदम टट्टी गनाउँथ्यो कि कहिले कहिले यस्तो शीतले टट्टी गनाउँथ्यो कि हामी क्लासरुममा नाक छोपेर पढ्ने गर्थ्यौँ कि। अनि त्यसपछि हाम्रो सरले भन्ने गर्नुहुन्थ्यो, ए कसले कुल्चेर आएको छ, उठ माथि उठ। अनि त्यसपछि जसले सबैले आफ्नो त्यो जुत्ता हुन्छ नि, जुत्ता यसो हेर्दछन्, अनि त्यसपछि जसले कुल्चेर आएछ अनि उसलाई त बाहिर जा, पखालेर आइज भनेर सरले भन्दछन्। सो यदि कुनै कोठामा टट्टीको दुर्गन्ध फैलिरहेको छ र बस्नै नहुने भइरहेको छ भनेदेखि हामीले कसरी हटाउन सक्छौँ? कसरी? हामीले सर्वप्रथम टट्टी अथवा टोयलेटको ढोका बन्द गरिदिनु पर्यो। टोयलेटको ढोका खोलिरहेको हुनसक्छ है, त्यो चेक गर्नुपर्छ। यदि टोयलेटको ढोका खोलिरहेको भए बन्द गरिदिनु पर्यो, तब दुर्गन्ध आउँदैन। र अर्को, यदि हामीले टट्टी कुल्चेको जुत्ता लगाएर आएका छौँ भनेदेखि त्यो रुममा टट्टी गनाउँछ। त यदि त्यसो हो भनेदेखि हामीले हाम्रो जुत्तालाई चेक गर्नु पर्यो, टट्टी लागेको छ कि छैन, हामीले टट्टी कुल्चेर आएको छौँ कि छैनौँ। जब हामीले टट्टी कुल्चेर आएका हुन्छौँ तब गनाउँदछ। त्यसकारण यदि हामीले टट्टी कुल्चेको छौँ भनेदेखि त्यस्तो जुत्ता लागेको छ भने हामी बाहिर जानु पर्यो, सफा गरेर भित्र आउनु पर्यो। हेर्नुहोस् है त, यो अश्लील विचार भनेको पनि टट्टी जस्तै हो। शास्त्रमा बताइएको छ यो अश्लील विचार र टट्टीमा केही फरक छैन, हैन। त यदि हाम्रो मनमा खालि अश्लील विचारहरू मात्र आइरहन्छ भनेदेखि यसको मतलब हाम्रो मनमा टट्टीको विचार आइरहेको छ। त अब हाम्रो त्यो टट्टीको विचार कहाँबाट आइरहेको छ त्यो पत्ता लगाउनु पर्यो। जसरी अघि न मैले उदाहरण दिएँ, यदि कोठामा दुर्गन्ध फैलिरहेको छ, टट्टीको दुर्गन्ध फैलिरहेको छ भने हामीले टोयलेटको ढोका खुल्लै हुन सक्ला भन्ने कुरा विचार गर्नु पर्यो र टोयलेटको ढोका बन्द गर्नु पर्यो। र अर्को, कसैले टट्टी कुल्चेर आएको हुनसक्छ अथवा हामीले टट्टी कुल्चेको हुन सक्दछौँ, हैन, त्यो चेक गर्नु पर्यो। हेर्नुहोस् है, नत्र सामान्य अवस्थामा टट्टी गनाउँदैन, धुप गनाउँछ घरमा, किनभने भगवानको पूजा गरिएको हुन्छ। म तपाईँलाई सत्य कुरा बताउँछु, हाम्रो आत्माको स्वाभाविक स्थितिमा हाम्रो मनमा कहिले पनि यो विषय वासना आउँदैन, कहिले पनि यो अश्लील विचारहरू आउँदैन। हाम्रो आत्मा स्वभावले जीवेर स्वरूप है कृष्णेर नित्य दास, हामी कृष्णको नित्य सेवक हौँ, नित्य अंश हौँ। त्यही भएर कृष्णको नित्य अंश भएको कारणले गर्दा हामीलाई यो विषय वासनाले सताउने, अश्लील विचारहरूले सताउने यो सवाल नै छैन, प्रश्नै छैन। किन भन्दा कृष्ण शाश्वत रूपले यी विषय वासनाबाट मुक्त हुनुहुन्छ, त्रिगुणातीत हुनुहुन्छ र हाम्रो आत्मा पनि त्रिगुणातीत छ, हैन। त्यस अर्थमा यो अश्लील विचारहरू हामीमा आउनु सम्भव छैन। तर भगवानको भ्रामक माया शक्तिको सम्पर्कमा रहेको कारणले गर्दा र त्यसबाट हामी कलुषित रहेको कारणले गर्दाखेरि हामीमा त्यो अश्लील विचारहरू, विषय वासनाहरूको विचार आइरहन्छ। त्यो केवल यो भौतिक जगतमा मात्रै छ। कृष्णको आध्यात्मिक जगतमा, हाम्रो आत्माको वास्तविक जगत, वास्तविक सत्तामा त्यो छैन। त्यो अश्लीलता भन्ने छँदै छैन, त्यहाँ कण जति पनि छैन, रौँ पनि छैन, केवल यहाँ मात्रै छ। हेर्नुहोस् है त, अब हामीले चेक गर्नु पर्यो, ममा यो अश्लील विचारहरू कहाँबाट आइरहेका छन्।
हुन त पूर्ण रूपले हाम्रो मनबाट विषय वासनाको विचारलाई हटाउन सम्भव छैन। मैले अघि नै भने भौतिक जगतमा हामी मायाको अधीनमा रहन्जेलसम्म यो हामीहरूलाई संसारमा मायाले बाँध्नको लागि यो विषय वासना रूपी यो हत्कडी लगाइदिएकी छिन्। त्यस कारणले गर्दा पूर्ण रूपले यसबाट मुक्त हुन सकिँदैन। महान महान तपस्वी, महान महान विरक्त सन्यासीहरू पनि यसबाट बच्न सक्नुहुन्न। तर यसलाई न्यूनीकरण गर्न सकिन्छ। अहिले अधिकांश मानिस, उहाँको मात्र प्रब्लम होइन, धेरैको प्रब्लम, अधिकांशको प्रब्लम त्यही छ, खालि अश्लील विचार आइरहन्छ। मेरो पनि प्रब्लम हो, हैन? तपाईँहरू जो जो हुनुहुन्छ सुनेर हो, तपाईँहरूको पनि प्रब्लम हो। अनि त्यसपछि आएर जसले यो हाम्रो अनलाइनको जुन सुनिरहनु भएको छ उहाँहरूको पनि प्रब्लम हो, सबको प्रब्लम हो, हैन? त हामीले विचार गर्नु पर्यो कहाँबाट यो दुर्गन्ध आइरहेको छ। अब म तपाईँहरूलाई बताउन जाँदैछु कहाँबाट यी दुर्गन्धहरू आइरहेको हुन्छ। सर्वप्रथम हामीहरूले अश्लील चलचित्र हेर्ने गर्दछौँ, त्यहाँबाट यो दुर्गन्ध आइरहेको छ। हेर्नुहोस् है, अश्लील चलचित्र हेर्ने गर्दछौँ, त्यहाँबाट अश्लील साहित्य पढ्ने गर्दछौँ, त्यहाँबाट आइरहेको हुन्छ। अश्लील तस्बिरहरू हेर्ने गर्दछौँ, त्यहाँबाट आउने गर्दछ। अश्लील वार्तालापहरू गर्ने गर्दछौँ। जस्तै हामीहरू साथीभाइसँग भेटघाट गऱ्यौँ, भक्त समाजको कुरा गरिरहेको छैन, अभक्त समाज, भौतिकवादी समाजको कुरा गरिरहेको छु। जब मानिसहरू भेट्दछन् तब त्यसपछि अश्लील कुराकानीहरू हुन थाल्दछ। फलानु केटीसँग यो गरेको, तिलानो केटासँग यो गरेको, यो यो यो, हैन? अश्लील गाना सुन्दछौँ हामीहरू, हेर्नुहोस् है, अश्लील चर्चा परिचर्चा सुन्दछौँ। भन्न खोजेको हाम्रो जीवन, हाम्रो विचार र हाम्रो चेतना खालि अश्लीलतासँगै जोडिएको छ। अनि हामीले भन्न मिल्छ टोयलेटको ढोका खुल्ले राख्ने, टट्टी कुल्चेर आउने, अनि कहाँबाट गनाइरहेछ भन्न मिल्छ? मिल्दैन नि। प्राय मानिसहरू त्यही भन्छन्, हैन? मेरो मनमा खालि अश्लील विचारहरू मात्र। अरे अश्लील विचारहरू तपाईँ आफैले welcome गरिरहनु भएको छ, स्वागत बोलाइरहनु भएको छ, आऊ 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 भनेर ढोका खोलिदिइरहनु भएको छ, अनि त आइहाल्छ नि, निश्चित रूपले आउँछ। टट्टीको ढोका खोलेपछि त गनाइहाल्छ नि, हैन? धुप बाल्नुहोस्, भगवान्लाई धुप बाल्नुहोस्, आरती गर्नुहोस् र त्यसको सुगन्ध आउँछ, हैन? कि त गन्ध आउँछ कि त सुगन्ध आउँछ, एउटा कुरा त आउँछ। सो त्यस कारणले गर्दा हाम्रो जीवनशैली, हाम्रो चेतना, हाम्रो विचार, हाम्रो बोली, हाम्रो लाइफस्टाइल नै अश्लील भइसकेको छ। हामीले त्यसलाई फिक्स गरिसक्यौँ, लालमोहर लगाएर हामीले चाहिँ मनमा इस्ट्याब्लिस गरिसक्यौँ कि यो नै मेरो लाइफ हो, अश्लीलता नै मेरो जिन्दगी हो, अब म अश्लीलता बिना बाँच्न सक्दिनँ, हैन? हर कुरामा हाम्रो अश्लील आचरण मात्रै छ, अश्लील व्यवहार मात्रै छ, हाम्रो प्रत्येक दृष्टि अश्लीलतामा टिकेको छ, हर कुरा, हैन? अनि कसरी हामीहरू अश्लील विचारहरूबाट बच्न सक्छौँ? भगवान् कृष्णले भगवद् गीतामा के बताउनु भयो? जस्तै भगवद् गीता अध्याय 2 श्लोक सङ्ख्या 62 यहाँ भगवान् बताउनुहुन्छ, ध्यायतो विषयान् पुंसः सङ्गस्तेषुपजायते सङ्गात् संजायते कामः काम क्रोध विजायते, हैन? एकदम पर्फेक्ट एन्सर दिनुभएको छ के हाम्रा श्याम सुन्दर भगवान् श्रीकृष्णले, हैन? कसरी हामीहरूलाई यो अश्लील विचारहरूले सताइरहन्छ, विषय वासनाले। सुन्नुहोला, इन्द्रियका विषयहरूको चिन्तन गर्दा गर्दै मानिस तिनै विषयमा आसक्त हुन पुग्दछ। यस्तो आसक्तिबाट काम उत्पन्न हुन्छ र कामबाट क्रोध उत्पन्न हुन्छ। ल हेर्नुहोस्, चिन्तन गर्दा गर्दै, हेर्दा हेर्दै यहाँ भगवान् बताउनुहुन्छ ध्यायतो विषयन पुग्छ। बार बार यदि हामीहरू त्यो विषयलाई हेरिरहन्छौँ हेरिरहन्छौँ हेरिरहन्छौँ, हैन, अश्लील हरकतहरूलाई जब हामी हेरिरहन्छौँ बार बार, त्यसपछि के हुन्छ भन्दाखेरि त्यो हाम्रो मनमा फिक्स हुन्छ, हैन? हामी आसक्त हुन पुग्दछौँ भनेको तिनै विषयमा हामी आसक्त हुन पुग्दछौँ र यस्तो आसक्तिबाट काम पैदा हुन्छ, काम वासना। अब हामीलाई पनि त्यही गरौँ गरौँ लाग्दछ र यदि त्यसमा कुनै तलमाथि भयो अथवा त्यसमा कुनै डिस्टर्बेन्स आयो भने के हुन्छ? क्रोध उत्पन्न हुन्छ। अनि भगवान् अगाडि भन्नु, क्रोधात् भवति समूह, समूहात् स्मृति विभ्रम, स्मृति भ्रंशात् बुद्धिनाशो, बुद्धिनाशात् प्रणश्यति। यही टुङ्गिएको छैन, भगवान् अगाडि बताउनुहुन्छ क्रोधबाट पूर्ण मोह उत्पन्न हुन्छ, मोहबाट स्मरण शक्ति भ्रमित हुन्छ, नष्ट हुन्छ। स्मरण शक्ति नष्ट भएपछि बुद्धि नाश हुन्छ। जब बुद्धि नाश हुन्छ मानिस यो संसार रूपी कुवामा फेरि खस्दछ। एकदम क्लियर। हाम्रो मनले, हाम्रो इन्द्रियले त्यही कार्य गर्दछ जुन कुराको हामी बार बार मेडिटेट गर्दछौँ, चिन्तन गर्दछौँ, त्यही कार्य हामीले गर्दछौँ। हेर्नुहोस्, अनि हाम्रो मेडिटेसनको विषय नै त्यही छ र त्यो कुरा मेडिटेसन हुँदै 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 जाँदा यति भीषण बन्दछ, यति भीषण बन्दछ, त्यसबाट क्रोध उत्पन्न हुन्छ, मोह उत्पन्न हुन्छ, स्मरण शक्ति नष्ट हुन्छ। त्यसकारण जब व्यक्ति क्रोधित हुन्छ, जब मोहित हुन्छ, उसको स्मरण शक्ति अथवा मैले के गर्नुहुन्छ के गर्नुहुन्न त्यो उसले भुल्दछ।
उसले काट्दछ, उसले मार्दछ, उसले जे पनि गर्दछ। त्यो भएर क्रोधी व्यक्तिबाट सधैँ बच्नु। मैले पहिला पनि भने, यस्ता केही व्यक्तिहरू छन् जोसँग बच्नुपर्छ, क्रोधी व्यक्तिहरूसँग बच्नुपर्छ। किन भन्दा उनीहरू आफै सम्हालिएका हुँदैनन्, होइन? त्यो क्रोधले उनीहरूलाई के गरिदिएको हुन्छ भन्दाखेरि सम्हालिनबाट उनीहरूलाई आउट अफ ट्र्याक गरिदिन्छ कि। हेर्नुहोस्, अनि त्यसपछि क्रोधले बुद्धिनाश हुन्छ। त्यही भएर जब व्यक्ति क्रोधित हुन्छ, क्रोधित भएर उसले केही कार्य बिगार्दछ, अनि त्यसपछि ला ऊ पश्चाताप गर्छ भने बुद्धिनाश भयो, अब त्यहाँ नष्ट भइसक्यो बुद्धि। हेर्नुहोस्, जब बुद्धि हराउँदछ मानिस संसार रूपी कुवामा खस्दछ, त्यसपछि ऊ हत्कडी लगाएर जान्छ, मायाको कारागारमा जान्छ, सरकारको कारागारमा पनि जान्छ। भन्न खोज्यो उसको दुःख प्रारम्भ भयो। त त्यो प्रारम्भ केबाट हुन्छ भन्दाखेरि ध्यायतो विषयन, विषयको ध्यान गर्दा हेर्दा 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 हेर्दा। हेर्नुहोस् त हामीले टट्टीको ढोका खुल्लै राखिदिएका छौँ अनि गनायो भनेर कम्प्लेन गर्छौँ, होइन? हाम्रो जुत्तामा हामीले टट्टी कुल्चेर आएछौँ अनि गनाइरहेछ भनेर नाक थुनेर त भएन। हामीले चेक गर्नु पर्यो, सफा गर्नु पर्यो र आउनु पर्यो, गनाउँदैन, होइन? त्यही भएर यो अश्लील विचारहरू किन आउँछ भन्दा किन हामीले खोलिदिएका छौँ, हामीले आऊ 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 भनेर हामीले welcome स्वागत गरिरहेका छौँ हाम्रो सम्पूर्ण जीवनशैलीबाट। त्यही भएर भक्ति रसामृत सिन्धु 2.255256 मा षट गोस्वामी श्री रूप गोस्वामी प्रभुपाद बताउनुहुन्छ, अनासक्तस्य विषयन यथाराम उपयुङ्जित। हेर्नुहोस् है, विषयमा अनासक्त भइकन हर कुरालाई भगवानको सेवामा प्रयोग गर्नु, केवल भगवान राधा कृष्णको सेवाको लागि हर कुरालाई उपयोग गर्नु, त्यो विषय अथवा त्यो चिजप्रतिको आसक्तिलाई त्यागिदिनु। तब के हुन्छ, बिस्तारै बिस्तारै मनमा विरक्ति पैदा हुन्छ। हेर्नुहोस् है, विरक्ति पैदा हुन्छ। त हाम्रो मनमा विरक्ति छैन, वैराग छैन। त्यस कारणले गर्दाखेरि यदवती मम चेत कृष्ण पदारविन्दे नव नव रस धाम्ने उद्दैतम रन्तुम आसीत् तदवत नारी संगमे स्मर्यमाणे भवती मुख विकार सुस्तु निस्तिवनम छ। यमुनाचार्य प्रार्थना गर्नुहुन्छ कृष्णको चरणमा, हैन? जहिलेदेखि मेरो मन श्रीकृष्णको चरण कमलमा निमग्न भयो त्यसपछि मैले नव नव रसको आस्वादन गरिरहेको छु, अरे आनन्दमा म डुबिरहेको छु। उहाँ बताउनुहुन्छ, म आनन्दमा पौडी खेलिरहेको छु र जब पनि स्त्री सङ्घको बारेमा चिन्तन गर्दछु मलाई घिन लाग्न थाल्दछ र मेरो मुखमा थुक पैदा हुन्छ। यमुनाचार्य जबकि यमुनाचार्य कुनै समयमा स्त्री कामी हुनुहुन्थ्यो, स्त्रीहरूको सङ्ग बिना उहाँ बाँच्न सक्नुहुन्न थियो, स्त्री लम्पट पुरुष, पछि सन्त यति महान भक्त आचार्य बन्नुभयो र उहाँले स्वयं आफ्नै अनुभवले बताउँदै हुनुहुन्छ, हैन? कृष्णको भक्ति, कृष्णको रस जब यदि हामीले पान गर्दछौँ त्यो संसारको यो अश्लील चिजको रस, विषयको रसले हामीहरूलाई आकर्षित गर्न सक्दैन। समस्या के छ भन्दा हामीले धूप बालेकै छैनौँ, हामीले टट्टी नै हामीले खुल्ला राखिदिएका छौँ त गनाउँछ। धूप बालौँ, श्रीकृष्ण राधा कृष्णको आराधना गरौँ, कृष्ण रसको पान गरौँ। यहाँ त्यही कुरा बताइयो। जब हामी कृष्ण रसको पान गर्दछौँ तब त्यसपछि यो गन्ध आफै हराएर जान्छ। यो गन्धलाई हराउनको लागि अथवा यसलाई त्यो धपाउनुको लागि केही हामीले अर्को प्रयास नै गर्नु पर्दैन। तर हामीलाई के समस्या छ भन्दाखेरि हामी विश्वास गर्दैनौँ कि, हामी विश्वास गर्दैनौँ, हैन? यो महान महान सन्तहरूको वाणी हो, यो साक्षात् भगवत वाणी हो। संसारमा धेरैजना धेरै धेरै व्यक्तिहरूले यो विषयलाई जितिसक्नुभयो, अश्लीलतालाई जितिसक्नु भएको छ कि भगवत प्राप्ति गरिसक्नु भएको छ। त हामी यो संसारको बासी बन्न चाहन्छौँ, त्यस कारणले गर्दाखेरि सम्भव छैन। टट्टी बन्द गर्नुहोस्, जुत्ता खोलेर आउनुहोस् जसमा टट्टी टाँसिएको छ। अभ्यास योग युक्तेन चेतसा नान्यगामिन भगवान बताउनुहुन्छ भगवद् गीतामा। एकै दिनमा हुने कार्य होइन है अर्जुन, यो अभ्यास गर्दै गर्दै, किन भन्दा हाम्रो लामो समयसँगको विषयसँगको हाम्रो साँठगाँठ छ, त्यस कारणले गर्दा एकै दिनमा सम्भव छैन। तर अभ्यास गर्दै गर्दै गएपछि चेतसा न अन्यगामिन, तर अरू कुनै उपाय छैन अभ्यास बाहेक। विषयबाट मन हटाऊ र परमार्थमा मन लगाऊ, कृष्णमा मन लगाऊ, कृष्ण रसमा मन लगाऊ, जसरी महान महान सन्तहरू बताउनुहुन्छ, हैन? त यो गर्यो भनेदेखि हामीले सक्दछौँ, अन्यथा हामी सक्दैनौँ। घरमा धूप बालौँ, दुर्गन्ध आफै हटाएर जान्छ। त्यस कारणले जीवनमा परमार्थलाई ल्याउँ, परमार्थसँग जोडियौँ, भगवत रसमा हामी आबद्ध हौँ। राधा रस सुधानिधिमा यही कुरा प्रबोधानन्द सरस्वती महाराज बताउनुहुन्छ कि जहिलेदेखि राधारानीको चरणको सुगन्ध हैन मैले पान गर्न पाएँ, तैलेबाट मलाई यो संसारको सुगन्धसँग केही मतलबै छैन। यस प्रकार बताउनुहुन्छ। हेर्नुहोस्, सबै मान कृष्ण पदारविन्दयो वाचांसि वैकुण्ठ गुणार्णवर्णने करो हरेर मन्दिर मार्जनादिषु श्रुतिं चकार च्युत सत्कथोदय। सबै मन कृष्ण पदार, कृष्णको जुन पदकमल छ, पदकमलमा हामीले हाम्रो सम्पूर्ण मन, सम्पूर्ण इन्द्रियलाई समर्पित गर्दै त हेरौँ, कृष्ण कन्सियस बनेर त हेरौँ, कृष्णलाई सम्झेर त हेरौँ, कृष्णलाई प्रेम गरेर त हेरौँ। यसो घरमा जुन कृष्णको फोटो टाँसिएको छ उहाँको मुखमण्डल हेरेर त, दर्शन गरेर त हेरौँ। अनि त्यसपछि राधा गोविन्द मन्दिर, इस्कन मन्दिरमा आएर राधा कृष्णको दर्शन गरौँ, जगन्नाथजीको दर्शन गरेर त हेरौँ। भक्तहरूसँग जसले काम वासनालाई जितिरहनु भएको छ, जित्ने अभ्यास गरिरहनु भएको छ, उहाँहरूसँग मित्रता गरेर हेरौँ त, होइन? हामी सधैँ कामी पुरुषहरूको सङ्गत गर्दछौँ, अश्लीलतामै चुर्लुममा डुबेका व्यक्तिहरूको सङ्गत गर्दछौँ त जस्तो सङ्गत हामी गर्दछौँ त्यही बन्दछौँ। त्यसबाट मुक्त रहनुभएका मुक्त पुरुषहरूको सङ्गत गरौँ, रसिक सन्तहरूको बाणी सुनौँ, कृष्ण कथामा डुबौँ। हेर्नुहोस् त यस प्रकार के हुन्छ हेर्नुहोस्, जुन भनिन्छ नि हिलो पानीले भरिएको जुन पात्र छ त्यसको त्यो पानीलाई कसरी हटाउन सकिन्छ, नपोखिकन कसरी हटाउन सकिन्छ भन्दा त्यसमा एकदम फोर्सले माथिबाट हामीले पानी हालिरहनुपर्छ, अनवरत कन्टिन्युसली हालिरहनुपर्छ, हालिरहनुपर्छ फोर्सले। र के हुन्छ, त्यहाँको हिलो जुन पानी छ त्यो पानी सब जान्छ र त्यहाँ पछि सङ्लो पानी बस्दछ। र त्यसरी हिलै हिलो छ कि चेतो दर्पण मार्जनम भव महादावाग्नि, त्यो मतलब मार्जन गर्नु पर्यो। चैतन्य महाप्रभु बताउनुहुन्छ होइन, हामीले मार्जन गरौँ हाम्रो हिलो रूपी हृदयलाई। त यो मार्जन गर्ने कसरी, यसमा प्रशस्त प्रचुर मात्रामा होइन, प्रचुर मात्रामा राधा कृष्णको जुन प्रसङ्ग छ, राधा कृष्णको लीला छ, त्यो लीलालाई हामीहरूले यहाँ प्रवेश गराउनु पर्दछ प्रचुर मात्रामा। त्यसपछि त्यहाँबाट ती जति पनि हिलो मैलो धुलो सबै भाग्दछन्। हेर्नुहोस्, यही कुरा बताइएको छ। हाम्रा षड्गोस्वामी वृन्द उपदेश दिनुहुन्छ कि प्रचुर परिचर्यामी हतनु, राधा कृष्णकै प्रचुर लीलाको स्मरण गर, राधा कृष्णकै प्रचुर चर्चा परिचर्चा गर, राधा कृष्णकै नाम जप, हरे कृष्ण महामन्त्र जप। हामीले जुन प्रत्येक दिन युगल नाम हरे कृष्णमा राधा कृष्ण नाम जप्दछौँ नि, यसलाई चान्चुन नसोचौँ। यदि हामी यो नाम अखण्ड जप गर्दछौँ भनेदेखि निश्चित रूपले प्रभुपाजीले पनि बार बार बताउनु भएको छ, हाम्रो हृदयबाट काम वासना रूपी जरो उख्लेर फालिन्छ। हेर्नुहोस्, जरैदेखि उख्लेर फालिन्छ, कुनै प्रयास नै गर्नु पर्दैन। यति शक्ति छ, यति शक्ति छ कृष्णको नाममा, यति शक्ति छ यो दिव्य नाममा।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।